भोटेचौर एग्रिकल्चर अर्ग्यानिक भिलेज नामक कम्पनी मार्फत सिन्धुपाल्चोकको मेलम्ची नगरपालिका वडा नम्बर 1 र 3 मा किवी खेती सुरु गरेका युवाहरूले अहिले पनि खेतका लागि प्राविधिक ज्ञानको अभाव रहेकाले सोचे जस्तो सफलता हासिल गर्न नसकेको गुनासो गरेका छन्। करिब 60 रोपनी जग्गामा 1 करोडको लगानी गरी सुरु गरेको व्यावसायिक किवी खेतीबाट मनग्गे आम्दानी हुने भए पनि आवश्यक प्रचार प्रसार लगायतको अभावमा सोचे जस्तो बिक्री वितरण गर्न नसकिएको कम्पनीका अध्यक्ष दिनेश कुमार सिग्देलले बताउनुभयो। उहाँले स्थानीय सरकारले पनि आफूहरूको उत्पादनलाई बढावा दिनुपर्ने धारणा राख्नुभयो। साना लगानीबाट किवी खेती गर्न सके पनि आम्दानी भने मनग्ग हुने उहाँको भनाइ छ।
हामीले पनि बुझेर यसलाई किसानको माझमा लिएर जानुपर्छ भन्ने कुरा चाहिँ उहाँहरूको थ्रुबाट अथवा सरकारको थ्रुबाट आउनुपर्छ। अहिलेसम्म मेरो जानकारीमा लाग्छ नेपालमा यति धेरै ठुलो मात्रामा किवी खेती विस्तार भएको छ, तर किवी खेती अथवा यो फलसँग सम्बन्धित प्र्याक्टिकल रियल पर्सन को हुनुहुन्छ भनेर हामीले पनि अहिलेसम्म ठम्याउन सकेका छैनौँ र सरकारले पनि त्यो व्यक्ति तोकेर दिनुभएको छैन अहिलेसम्म। त्यस कारणले यसमा चाहिँ प्राविधिकको धेरै कठिनाइ छ, प्राविधिक कुराहरूको, र त्यो यदि फुलफिल भयो भने चाहिँ यो व्यवसायबाट चाहिँ धेरै मान्छेहरू लाभान्वित हुन्छन्।
किवीको प्रति बिरुवा औसतमा 300 रुपियाँ पर्छ भने रोपेको 3 वर्षपछि यसले फल दिन थाल्छ। किवीको बजार मूल्य प्रति किलो 500 रुपियाँ भन्दा बढी छ। नेपालका इलाम, दोलखा, ललितपुर, काभ्रे लगायत केही जिल्लामा किवीको व्यावसायिक खेती गरिएको छ। किवीको व्यावसायिक खेती 106 वर्षअघि चीनबाट सुरु भएको वैज्ञानिकहरूको तर्क छ।